सर्वोच्च अदालतले जुन निकास दिएको छ त्यसलाई हामी सम्मान गर्छौँ, हैन। त्यसर्थ सम्मानित सर्वोच्च अदालतको फैसला पूर्ण पाठ लागू हुनुपर्छ भन्ने चाहिँ नि हामीले चाहिँ अपेक्षा राखेका छौँ। र विशेष गरिकन चाहिँ नि बालेनजीले पनि महानगर प्रमुख हुँदाखेरि, हैन, तपाईँको चाहिँ नि जुन चाहिँ नि अतिक्रमित सबै सडक संरचनाहरू जसरी चाहिँ नि हटाउनु भएको छ, त्यसै गरिकन वीरगन्जलाई चाहिँ नि नयाँ वीरगन्ज बनाउनको लागि, वैभव वीरगन्ज बनाउनको लागि यहाँको चाहिँ नि अतिक्रमित जुन संरचनाहरू हटाइकन त्रिभुवन राजपथको सडक चाहिँ नि चौडा गर्नै पर्छ।
लगभग यसमा कति टाइम लाग्ला र यसले कहीँ न कतै यो सडक यदि मेयर साहबले भत्काउनु भयो भने भोलिको दिनमा चुनावमा तपाईँले चुनाव हार्ने एउटा डर त त्यो पनि त पैदा हुन्छ, अथवा त्यस्तो डरले तपाईँको छाती काम्छ कि काम्दैन त्यति बेला?
एउटा कुरो त्यस्तो छाती काम्ने भए सायद म विभिन्न कार्यहरूमा हातै लगाउँथिनँ। जुन सार्वजनिक सम्पत्तिहरूको जुन चाहिँ तपाईँले देखिरहनु भएको छ वीरगन्जमा पहिलेको सार्वजनिक सम्पत्ति, मठ मन्दिरहरू, हैन, यो सबै सम्पत्तिहरू चाहिँ नि हामीले चाहिँ नि स्थानीय सरकारको नाममा, नेपाल सरकारको नाममा ल्याइरहेका छौँ। वीरगन्जको विकास हुन्छ, यो माटोलाई चाहिँ हामीहरू अरू मलिलो बनाउन सक्छौँ भने भोटसँग त्यो राजनीति गर्न मलाई आउँदैन। म स्पष्ट भन्न चाहन्छु, वीरगन्जको मुहार फेरिन्छ भने केही पनि गर्न म तयार छु। त्यो त जनताले मूल्याङ्कन गरेर भन्ने कुरो हो, हैन। राम्रो गऱ्यो भने अवश्य पनि जनताले जिताउँछन्। र वीरगन्जको जहाँसम्म यो बाटो चौडा भयो भने चाहिँ नि भोट पाउँदैन भन्ने डरले चाहिँ राजेशमान चुप लाएर बस्दैन। यसमा यसलाई वास्तवमा जुन चाहिँ नि मधेसकोबाट भनौँ अथवा पर्सा जिल्लाबाट जुन खेलाडीहरू उत्पादन हुन्छ, यसले पर्सा जिल्ला वीरगन्जले चाहिँ राष्ट्रिय खेलाडीहरू दिएको छ। त्यो खेलाडी उत्पादन गर्नको लागि पनि हाम्रो चाहिँ नि यहाँको रङशाला चाहिँ नि एकदम आधुनिक र राम्रो हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसमा पनि सरकारले विचार पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
बीपी पार्कको काम कहाँसम्म पुग्यो र अब के प्लानिङ छ वीरगन्ज महानगरपालिका?
होइन, बीपी पार्कको लागि चाहिँ नि हामीले कार्य सुरु गरिसकेका छौँ। अहिले त्यसमा चाहिँ नि हरियाली गर्ने, ओपन पार्क बनाउने, होइन, हरित पार्क बनाउने बीपी उद्यानलाई चाहिँ नि हामीले चाहिँ कार्य सुरुवात गरिसकेका छौँ। अब धेरै कार्यहरू, होइन, वृक्षारोपणदेखिहरू चाहिँ ठाउँ ठाउँमा विभिन्न हेर्ने चिजहरू जुन बनाउनलाई हामीले सम्बन्धित निकायलाई निर्देशन पनि दिइसकेका छौँ र त्यो कुरोहरू चाँडै नै वीरगन्ज आउँछन् र निश्चित रहनुहोस्, यो असाढ मसान्तसम्म चाहिँ नि बीपी पार्कको मुहार चाहिँ नि फेरिन्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घन्टाघर टिभी, म हुँ राधेश्याम। हामीसँग हुनुहुन्छ आजको संवादको लागि वीरगन्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
मेयर साहबले के सोचिराख्नु भएको छ यो पछिल्लो जुन चुनावी मत परिणामहरू आयो, चुनावी नतिजाहरू आयो, हजुरको विश्लेषण के छ, के धारणा बनाइराख्नु?
होइन, एउटै कुरो छ, नेपालका जनताले जुन चाहिँ नि आफ्नो म्यान्डेट जसलाई दिएको छ त्यसलाई चाहिँ नि हामीले सबैले स्वीकार गरेर अगाडि बढ्नुपर्छ र हामीले आशा पनि गरेका छौँ जुन विश्वासको साथ जनताले आफ्नो मत दिएको छ त्यसमा पूर्ण रूपमा उहाँहरू खरा उत्रिनुहुन्छ भनेर हामीले विश्वास लिएर अगाडि बढ्नुपर्छ।
जस्तै चुनाव ताका विभिन्न सञ्चार माध्यममा कुराहरू आयो, कुनै मिडियाले लेख्यो राजेशमान सिंह एमालेमा प्रवेश गर्नुभयो, कुनै मिडियाले लेख्यो होइन, खण्डन पनि गर्यो होइन उहाँ जहाँको त्यहीँ हुनुहुन्छ। यसमा तपाईँको के छ, अहिले हजुर कहाँ हुनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरो चाहिँ नि हामीले टिमवर्कले काम गरेको थियौँ र टिममा हामीले चाहिँ नि एकदम स्पष्ट रूपमा भन्नुपर्दाखेरि हामीले चाहिँ प्रदीप यादवजीलाई नै सघाएर अगाडि बढेका थियौँ। त्यसर्थ हामीले चाहिँ अहिले कार्यकर्ताहरूले जुन हामीलाई जुन ऊ दिन्छ, सल्लाह दिन्छ, सुझाव दिन्छ, त्यो अनुसार हामीले अगाडि बढ्ने हो र प्रदीप यादवजी जुन पार्टीबाट लड्नुभयो त्यो पार्टीलाई नै समर्थन गरेर हामीले अगाडि बढेका थियौँ। त्यसर्थ चाहिँ नि अहिले हामीहरू पनि सम्पूर्ण सबैजना एउटै टिममा अहिले एक ढिक्का भएर अगाडि बढिरहेका छौँ।
अहिलेको यो सरकारसँग स्थानीय तहको, स्थानीय सरकारको जनताको अपेक्षा त छँदैछ सेन्ट्रल गभर्मेन्टसँग। तपाईँ पनि पटक पटक बेला बेला भन्नुहुन्छ कि सेन्ट्रल गभर्मेन्टले हाम्रो कुरा सुन्दिएन, खोजिएको चाहिएको बजेट हामीलाई विनियोजन भएन, हामीसँग विभेद भयो, हामीसँग सौतेला व्यवहार भयो। यो सरकार वीरगन्ज महानगरपालिकाको, किनभने यो मध्य प्रदेशको एउटा एकलौटी महानगरपालिका पनि हो, वीरगन्ज महानगरपालिकाको र यहाँका लोकल गभर्मेन्टहरूको अपेक्षा के छन्? सेन्ट्रल गभर्मेन्टले के गरिदिँदाखेरि विकासको रफ्तार बढ्नेछ अथवा विकासमा टेवा पुग्छ?
हेर्नुहोस्, खास गरी बालेनजी पनि महानगरको प्रमुख भएरै आजको दिनमा चाहिँ नेपालको प्रधानमन्त्री हुन लाग्नुभएको छ र उहाँले स्थानीय उसमा के कति समस्या छ त्यो सबै कुरोको जानकारी उहाँलाई छ र विशेष गरिकन स्थानीय सरकार सञ्चालन गर्नलाई हामीहरूलाई अब लट्ठी त दियो तर चलाउने अधिकार छैन। यो सबभन्दा ठुलो चुनौतीको विषय छ। अब कुनै कुरो पनि गर्नु पर्दाखेरि हामीले सङ्घीय प्रमुख प्रशासकीय अधिकृतको मुख ताकेर बस्नुपर्छ। आदेश हामीहरू गर्छौँ, त्यो आदेशलाई तुरुन्त कार्यान्वयन गर्नलाई चाहिँ जुन चाहिँ नि एउटा चाहिँ नि माध्यम राखिएको छ प्रमुख प्रशासकीय अधिकृत, यो सबैलाई चाहिँ नि सुधार गरेर सम्पूर्ण अधिकार चाहिँ नि स्थानीय सरकार प्रमुखलाई नै दिनुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता रहेको छ। र यो कुरोलाई चाहिँ नि बालेनजीले पनि राम्रोसँग कुरा बुझिरहनु भएको छ। त्यति मात्र नभइकन बजेटमा जुन चाहिँ नि काठमाडौँ महानगरपालिका त एउटा आफैमा सक्षम महानगरपालिका थियो आफ्नो आन्तरिक स्रोतहरूले गर्दा, तर त्यो हिसाबले चाहिँ नि वीरगन्ज, मैले बारम्बार भन्दै आइरहेको छु, वीरगन्ज भन्नलाई त आर्थिक महानगर नगरी भनिन्छ, तर त्यो आर्थिक नगरीको भान चाहिँ वीरगन्जवासीले कहिले पनि गर्न पाएको छैन, न स्थानीय सरकारले नै गर्न पाएको छ। त्यो अनुसारको क्षेत्रफल हेरेर, विकास हेरेर त्यो अनुसारको बजेट चाहिँ नि सङ्घ सरकारले चाहिँ नि विनियोजन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। प्रधानमन्त्रीज्यूले चाहिँ नि सबै कुरोको ध्यान दिएर अगाडि बढ्नुहुन्छ जस्तो मलाई लागेको छ। र खास गरी जुन चाहिँ नि स्थानीय सरकारमा जुन कर्मचारीहरूको अभाव छ, हैन, दरबन्दी अनुसार कर्मचारी छैन, लोकसेवा आयोगले सब दरबन्दी गर्नुपर्छ, त्यो दरबन्दी अनुसार तपाईँको चाहिँ नि कर्मचारी भर्ना भएको खण्डमा खुवाउनलाई तलब छैन, हैन, स्वास्थ्यकर्मी, शिक्षक, सम्पूर्ण कुरो, कर्मचारी, सम्पूर्ण कुरो महानगर भनिन्छ, तर चाहिँ दसौँ तहको कर्मचारी छैन, नवौँ तहको कर्मचारी छैन, हैन, एउटा छैटौँ तहको कर्मचारीको भरमा चाहिँ महानगर चलाउनु परिरहेको छ वीरगन्ज महानगर। यस्ता विभिन्न कुराहरू हैन त चाहिँ जुन चुनौतीपूर्ण छ त्यसलाई पनि प्रधानमन्त्रीज्यूकोले चाहिँ नि हेर्नुहुन्छ भनेर हामीले आशा र विश्वास राखेका छौँ।
विद्यालयका भौतिक पूर्वाधारहरू पनि एकदमै ध्वस्त भइसकेका छन्, धराशायी भइसकेका छन्, कतिपय विद्यालयहरू जीर्ण भइसकेका छन्। अस्पतालको भवन पनि तपाईँको निर्माण गर्नुपर्ने अवस्था देखिएको छ। वीरगन्जको नारायणी अस्पताललाई पनि यस्तो उन्नति गरेर एउटा मेडिकल कलेज बनाउनुपर्छ भन्ने पनि माग उठिराखेका छन्। नारायणी रङ्गशालाको कुराहरू छ। त्यसकारणले वीरगन्जलाई एउटा अब सेन्ट्रल गभर्मेन्टले हेर्ने नजरिया अथवा दृष्टिकोण कस्तो हुनुपर्छ आगामी दिनमा?
अनि स्पष्ट मैले भने जुन हिसाबले चाहिँ नि सेन्ट्रल गभर्मेन्टले चाहिँ वीरगन्जलाई चाहिँ आर्थिक नगरी, देशको सबभन्दा बढी राजस्व दिने ठाउँको रूपमा हेरेको छ भने त्यही हिसाबले वीरगन्जको विकास र समृद्धिको लागि जुन वैभव वीरगन्जको परिकल्पना हामीले गरेछौँ त्यो साकार गर्नलाई चाहिँ त्यही दृष्टिले चाहिँ नि सरकारले, नेपाल सरकारले चाहिँ वीरगन्ज महानगरपालिकालाई पनि हेर्नु पर्यो। र जहाँसम्म भन्नुभयो हामीहरू आएदेखि जहाँसम्म त्यसमा प्राय सम्पूर्णको हामीले चाहिँ नि भौतिक संरचना बनाइसकेका छौँ, तर त्यसमा लाग्ने अर्का भौतिक संरचना जस्तै बेन्चहरू, टेबल कुर्सी, डिजिटल पढाउने टिभीहरू, यी सबका खाँचो चाहिँ नि छ, ल्याबहरूको खाँचो छ। यो सबैलाई चाहिँ नि सबै पुगाउनु पर्ने अति आवश्यक छ। जहाँसम्म यस क्षेत्रको, यस भेगको नै मुटुको रूपमा नारायणी अस्पताल रहेको छ, जुन सङ्घ सरकारसँग अन्तर्गत छ, तर यसलाई चाहिँ नि हेर्ने नजरिया चाहिँ नि साह्रै नै एकदमै उँभो। यो भेगको नारायणी अस्पतालले देशको मात्र नभइकन छिमेकी राष्ट्र भारतका पनि आसपासका क्षेत्रका पनि जनताहरू यसमा सेवा लिन आउँछन्। यसलाई अरू व्यवस्थित र सुदृढ बनाउनु पर्ने अति आवश्यक छ। अब टेन्डर भएको आज तपाईँको 10 वर्षभन्दा बढी भइसक्यो, तर त्यो टेन्डर भवन निर्माण गर्ने टेन्डर आजको दिनसम्म लागू हुन सकेको छैन, अदालतमै बल्झेर बसेको अवस्थामा छ। यसले चाहिँ निकास पाएर चाहिँ नि कम्तीमा चाहिँ नि 1000 बेडको अस्पताल नारायणी अस्पताल बन्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ, हैन। त्यो अनुसारको चिकित्सक दरबन्दीहरू पनि यहाँ घरको दरबन्दी पनि हुनु पर्यो, सबै रोगमा विशेषज्ञहरूलाई पनि यहाँ राखेर चाहिँ नि कम्तीमा अब जुन चाहिँ नि उपचारको लागि हामीलाई केही भयो कि अलिक ठुलो केही बिरामी अथवा ठुलो एक्सिडेन्ट हुनासाथ जुन चाहिँ नि हामीले बाहिर जानुपर्ने, मुख ताक्नुपर्ने अवस्था छ, त्यो अवस्थाको अन्त गर्छ भन्ने चाहिँ मैले यो सरकारसँग आशा र विश्वास लिएको छु।
खेलकुदको क्षेत्रमा जुन नारायणी रङ्गशाला र नारायणी क्रिकेट ग्राउन्डको प्यारापिटको कुराहरू छ, यसमा के छ तपाईँको?
हेर्नुहोस्, हामीले चाहिँ नि एउटा कुरो स्पष्ट भन्छु, यो पनि जसरी नारायणी अस्पताल तपाईँको चाहिँ नि सङ्घीय सरकार अन्तर्गत परेको छ, त्यस्तै गरी यो नारायणी रङ्गशाला पनि तपाईँको चाहिँ सङ्घीय सरकार अन्तर्गतै छ। हामीले बारम्बार विभिन्न बेलामा चाहिँ नि सङ्घीय सरकारसँग गएर आग्रह पनि गरेका छौँ, कम्तीमा तपाईँहरूले गर्नु सक्नुहुन्न, यसलाई चाहिँ सम्पूर्ण जिम्मेवारी यसलाई चाहिँ नि मर्मत गरेर बनाएर चाहिँ कम्तीमा चाहिँ नि महानगरपालिकाको स्थानीय सरकारको जिम्मा लगाउनुहोस् भन्दाखेरि कसैले पनि टेरेन। आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ वीरगन्जको जुन चाहिँ नि क्रिकेट ग्राउन्ड छ, नारायणी क्रिकेट ग्राउन्ड छ, त्यो पर्सा क्रिकेट सङ्घले र वीरगञ्ज महानगरपालिकाको संयुक्त उसमा चाहिँ नि संयुक्त लगानीमा अथवा संयुक्त साथको चलते त्यो आज त्यो यो अवस्थामा हामीले पुऱ्याएको छौँ। आज हेर्न सक्छौँ, क्रिकेट ग्राउन्ड चाहिँ नि किर्तिपुरपछि सायद हामीहरू दोस्रो स्थानमा आउँछौँ र यसलाई हामीहरू अरू व्यवस्थित गर्दैछौँ। वीरगञ्ज महानगरपालिकाले त्यो क्रिकेट ग्राउन्डलाई अरू व्यवस्थित गर्दैछ। र सङ्घ सरकारले जुन चाहिँ यसपालि चाहिँ 4 करोड रुपियाँ छुट्याएको छ, जुन प्याराफिट बनाउन अहिले तोडिँदैछ पुराना संरचनाहरू, त्यो 4 करोडले केही हुनेवाला छैन। त्यो हिसाबले बनाउने भए त्यो बन्नलाई फेरि तपाईँको दशौँ वर्ष लाग्छ। मेरो एउटै कुरो सङ्घ सरकारसँग के आग्रह छ भने कम्तीमा चाहिँ नि जुन डिपिआर छ त्यो डिपिआर अनुसारको चाहिँ नि कार्य चाहिँ नि नारायणी रङ्गशालाको हुनु पऱ्यो। त्यसलाई चाहिँ एकमुष्टै उ गरेर चाहिँ कम्तीमा चाहिँ नि पैसा विनियोजन गरेर चाहिँ त्यसलाई चाहिँ नि क्रमागत प्रत्येक वर्ष काम हुने हिसाबले 2-3 वर्षमा पुरा हुने हिसाबले चाहिँ नि काम अगाडि बढाउनु पऱ्यो। अब योपालि चाहिँ नि तपाईँको 4 करोडको ठेक्का तपाईँले हेर्नुभयो भने 2 करोड कति लाखमा चाहिँ ठेक्का साकार गरिएको छ होइन?
70 लाखमा,
अरू बचेको पैसा पनि त्यसैमा लगाउन पाएर काम गर्न सके भए त्यसलाई चाहिँ नि जुन चाहिँ जीर्ण अहिले जसरी अवस्था पुगेको छ त्यो अवस्था फेरबाट पनि हामीहरू बच्न सक्थ्यौँ। किनभने अब यही तालले कछुवा तालले काम गर्ने भए त्यो बन्दा बन्दा बनेको नयाँ संरचनाहरू पुरानो हुँदै जान्छन्। तपाईँले हेर्नुभयो होला जुन नयाँ अहिले भर्खरै बनेको संरचनाहरू पनि त्यसका सामानहरू स्टिलका पाइपहरू चाहिँ सब चोरेर लैजाने उ गर्ने एकदम लावारिस अवस्थामा छ। कि त सङ्घ सरकारले त्यसलाई राम्रोसँग हेरचाह गरेर राख्न सक्नु पऱ्यो, नभए चाहिँ नि स्थानीय सरकारलाई जिम्मा दिनुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता रहेको छ।
हजुर जितेर आइसकेपछि वीरगञ्ज महानगरपालिकाको शैली र काम कारवाहीमा धेरै कुरा सुधार पनि भएको छ, केही कुराहरूमा सुधार गर्न बाँकी पनि छ। अख्तियारमा हेर्ने डाटालाई केलाउने हो भने वीरगञ्ज महानगरपालिका पर्सा जिल्लामा सबैभन्दा बढी उजुरी पर्ने पनि ठाउँ हो। यस कारणले यहाँ अनियमितता बढी भएको हो भनेर पनि कतिपयले बुझ्नुहुन्छ अथवा विश्लेषण गर्नुहुन्छ। त्यस कारणले अब चाहिँ 4 वर्षको दौरानमा राजेश मानजीले के गर्नुभयो, के गर्न बाँकी छ, अब एक वर्षमा के गर्न बाँकी छ, यसरी समग्र हेर्दाखेरि के के गरिसक्नु भएको छ र के गर्न बाँकी छ संक्षेपमा बताइदिनुहोस् न।
एउटा कुरो तपाईँलाई म के निवेदन गर्छु भने हामीहरूले स्पष्ट रूपमा भनेका छौँ, जसले गर्छ उसको ऊ बढी चर्चामा आउँछ, चाहे नराम्रै तरिकाले होस् चाहे राम्रै तरिकाले होस्। म यहाँहरूसँगै जान्न चाहन्छु, हामीहरू आइसकेपछि 79को चुनावपछि हामीहरू आइसकेपछि पहिलेको वीरगञ्ज र अहिलेको वीरगञ्जमा केही फरक महसुस गरिरहनु भएको छ कि छैन, होइन? र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँले जुन भन्नुभयो अख्तियारमा उजुरी पर्छ, गर्ने मान्छेलाई नि पर्छ। हेर्नुहोस्, म त आज पनि खुल्ला रूपले भन्दछु, पहिलेको मैले त सुरुदेखि भनिरह हो, खालि मान्छे त्यहाँ चाहिँ नि जुन सम्बन्धित निकायले मात्र नसुनिदिया हो। पहिलेको प्रमुखको कार्यकालका फाइलहरू र मेरो कार्यकालका फाइलहरू लिएर जानुहोस्, मैले गल्ती गरेछु भने म सजाय भोग्न तयार छु, कानुन विपरीत कुनै काम गरेछु भने कानुनी दायरामा पनि आउन तयार छु, र जसले बदमासी गरेछ पहिले पनि बदमासी गरेछ भने ऊ पनि कानुनी दायराको भित्र आउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तर सम्बन्धित निकायले यो कुरो सुनेनन्। अब काम जहाँ पनि गरिरहेको छु त्यहाँ अब उजुरी पर्छ, उजुरी परे अनुसार अख्तियारले चाहिँ पत्र काट्छ, त्यो स्वाभाविक हो। र त्यसमा हामीहरू कतिको दोषी छौँ भने अख्तियारले त्यो पनि त प्रमाणित गर्न सकेको छैन। उजुरी पर्यो, अब स्वाभाविक छ, विपक्षीहरू बढेपछि उजुरी पनि बढ्छ, होइन? र एउटा कुरो हुँदै नहुने उजुरी पनि पर्यो, तपाईँलाई त जानकारी पनि होला। हामीलाई पत्र यस्तोसम्म आएछ, घन्टाघरको अगाडि बाघ लगाउनु पर्छ, त्यो कति रुपियाँमा किन्नुभयो, होइन? बीपी उद्यानको अगाडि त्यो बाघ लगाएको तपाईँले कति रुपियाँमा लिएर उ गर्नुभयो, सबै डिटेल पठाउनुहोस्। फल्ना चिज कर्मचारी यहाँ छ, यसले यसरी गर्यो, जबकि त्यो कुरो छँदै छैन। तपाईँले कहाँ देख्नुभएको छ घन्टाघरमा बाघ? त्यो तपाईँको चाहिँ नि जुन चाहिँ बीपी उद्यान अगाडि लागेको बाघ, त्यो त हामीलाई गिफ्टमा एउटा व्यापारीज्यूले दिनुभयो। त कहाँ जुन चिज हामीहरूको 1 रुपियाँ पनि नलागेको कुरोमा पनि अख्तियार पर्छ भने कस्ता त्यस्ता दुष्ट प्रविधिका व्यक्तिहरू जसले वीरगञ्जलाई चाहिँ नि, होइन, वीरगञ्जको माटोलाई मलिलो भएको हेर्न देख्न चाहँदैन, होइन? मैले एउटै कुरो सुरुमै भने, म गल्ती गर्छु, मैले गल्ती गरेको छु अथवा बदमासी गरेको छु भने मैले त्यसको दण्ड अवश्य पाउनुपर्छ। त्यसर्थ काम गरेछु, यहाँहरूले मूल्याङ्कन गर्नुहोस्। सडकदेखि लिएर, शिक्षादेखि लिएर, स्वास्थ्यदेखि लिएर, हरियाली पार्कदेखि लिएर, हैन, सबै कुरोमा हामीहरू अगाडि बढिसकेका छौँ। गर्न धेरै बाँकी छ।
ग्रामीण भेगतिर अलिकति कम।
ग्रामीण भेगमा पनि म तपाईँलाई निवेदन गरौँ, तपाईँहरू पहिले 79मा आउँदाखेरि कस्तो सडक थियो ग्रामीण भेगको र आजको दिनमा कस्तो सडक छ त्यो हेराउनुहोस् जनताहरूलाई। जनताहरूले पनि त्यो कुरो हेरोस्, बुझोस्। भले ठेका चाहिँ नि महानगरपालिकाको थिएन, तर 74 देखि जुन ठेकाको सम्झौता भएको, जुन कार्य भएको थिएन, हाम्रो पालामा जुन चाहिँ नि हामीले चाहिँ जुन पहल गरेर सङ्घीय सरकारको बजेटलाई लागू गराएर त्यो कामहरू गरायौँ, त्यो वीरगञ्ज महानगरपालिकाको हाम्रै टिमको बदौलत भएको छ। यसमा तपाईँहरू सबै जनताले पनि बुझेका छन्।
पहिलेको कतिपय सडकहरूको काम जस्तै परवानीपुर पटेल नगर सडक, अरू अरू सडकहरू जुन अधुरा छन्, त्यो तपाईँको कार्यकालमा हुन्छ कि हुँदैन?
होइन, यो सबै कार्यकालमा हामीहरू चाहिँ सुरुवात गरेर गर्ने उसमा छौँ, होइन। अब हामीहरूसँग मोटामोटी एक वर्षको समय छ। एक वर्षमा हामीहरू सुरुवात अवश्य गर्छौँ र जनताको माया प्रेम भयो भने हेर्नुहोस् आउने दिनमा के हुन्छ, होइन। यसलाई हामीहरू निरन्तरता दिन लाग्छौँ। मैले सुरुमै भने धेरै कुरो जनताहरूसँग बाचा गरियो, धेरै कुरो बोलियो, सुरुवात गरिसकेका छौँ सबै क्षेत्रमा। अरू धेरै कुरा ठुल्ठुला परियोजनाहरू पनि एक दुईवटा चालु हुने अवस्थामा रहेको छ, होइन।